नमस्कार एवं शुभ बिहानी सम्पूर्ण साथीहरूमा। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग विशेष महत्त्वपूर्ण प्रश्नोत्तर सहितको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। म आजको विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्टमा सुझाव लेख्न नभुल्नुहोला। यहाँहरूको एउटा कमेन्टले पक्कै पनि मलाई थप हौसला मिल्नेछ भन्दै म विषयवस्तुलाई अगाडि बढाउन चाहेँ। आयोग विशेष महत्त्वपूर्ण प्रश्नोत्तर भनेर राखेको छु केही मुख्य मुख्य विधाहरू। मैले नेपालको भूगोलका विभिन्न भिडियोहरू बनाइसकेको छु। कृपया भिडियो हेर्नु भएको छैन भने यस च्यानलको भित्र गएर हेर्न सक्नुहुनेछ। अब पहिलो प्रश्न रहेको छ आजको, विश्वको खुला सङ्ग्रहालय भनेर केलाई बुझिन्छ? पक्कै पनि यहाँले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर हो काठमाडौँ। काठमाडौँलाई विश्वको खुल्ला सङ्ग्रहालय भनेर भन्दछन्। दोस्रो प्रश्न रहेको छ, राँके मेला कहाँ लाग्दछ? गेस गर्नुहोस् कृपया। पक्कै पनि यहाँले गेस गरिसक्नु होला। राँके मेला चाहिँ बराह क्षेत्र सुनसरीमा लाग्दछ। आजको तेस्रो प्रश्न रहेको छ, सुनसरीको बुढासुबामा के को बलि दिइन्छ? पक्कै पनि यहाँले गेस गरिसक्नुभयो होला, सुँगुरको बलि दिइन्छ। प्रश्न नम्बर 4 रहेको छ, गजुरमुखीको देवीको मन्दिर कहाँ रहेको छ? गेस गर्नुहोस्। पक्कै पनि गेस गरिसक्नुभयो होला, इलाममा रहेको छ। त्यस्तै आजको अर्को प्रश्न रहेको छ पाँचौँ नम्बरमा, विश्वको सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ रहेको छ? महाकाली नदीको पुल, विश्वकै लामो झोलुङ्गे पुल हो यो, महाकाली नदीमाथि रहेको पुल, जुन 1429 मिटर, 1429.6 मिटर रहेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। अर्को छैटौँ नम्बरको प्रश्न रहेको छ, सबैभन्दा लामो पक्की पुल कहाँ छ? बर्दियाको राजापुरमा रहेको 1015 मिटरको पुललाई हामी लामो पुल भन्छौँ नेपालको। अब सातौँ नम्बरमा सबैभन्दा कम उचाइमा रहेको नेपालको जिल्लाको सदरमुकाम कुन हो भन्छ। पक्कै पनि थाहा छ यहाँ सबैभन्दा कम उचाइ भन्ने बित्तिकै जलेश्वर, महोत्तरीको जलेश्वर चाहिँ, जलेश्वर उपत्यका चाहिँ सबैभन्दा कम उचाइमा रहेको, जुन 61 मिटर उचाइमा, समुद्री सतहदेखि 61 मिटरको उचाइमा। आजको आठौँ नम्बरको प्रश्न यस्तो यस प्रकार रहेको छ, सबैभन्दा बढी उचाइमा रहेको सदरमुकाम भन्नुहोस् त। पक्कै भन्नुहुन्छ, हुम्लाको सिमीकोट, त सबैलाई थाहा छ होइन। सबैभन्दा होचो जलेश्वर अनि सबैभन्दा उचाइमा रहेको चाहिँ हुम्लाको सिमीकोट हो, जसको उचाइ चाहिँ 2946 मिटर रहेको छ। अब अर्को प्रश्न रहेको छ यहाँ आजको यहाँहरूको लागि। त्योभन्दा अगाडि एउटा अनुरोध पनि छ यहाँहरूसँग, यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यहाँले सब्सक्राइब गरिदिनु हुनेछ। ल, नौ नम्बरको प्रश्न अध्ययन गर्नुहोस्। विश्वको सर्वाधिक वजनदार बाँदर कुन हो? सबैभन्दा बढी वेट भएको बाँदर, ल हेर्नुहोस्, जनकपुर धामको राम मन्दिरमा रहेको 55 केजीको बौबा हनुमान चाहिँ सबैभन्दा बढी वजनदार, यो विश्व रेकर्ड कायम गरेको छ यो बाँदरले। अब दसौँ नम्बरको प्रश्न हेर्नुहोस्, दक्षिण एसियाकै सबैभन्दा ठुलो हात्ती कुन हो? एनी गेस? पक्कै पनि यहाँलाई थाहा हुन सक्छ, नभए हेर्नुहोला, राजगज र कान्छा भन्ने हात्ती 11 फिट 2 इन्चको होइन, त्यति अग्लो छ यो। अब विश्वकै सबैभन्दा होचो उपत्यका कुन हो? यहाँलाई पक्कै पनि थाहा छ, अरुण उपत्यका होइन। अर्को प्रश्न रहेको छ, मोसेस एन्ड लिचेन नामक वनस्पति कुन प्रकृतिको वनमा पाइन्छ? ल हेर्नुहोस्, टुन्ड्रा लेकाली होइन त। अब चौधौँ नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ यहाँहरूले, नेपालमा हालसम्म युरेनियम कहाँ पाइन्छ? चमेलिया नदीको किनारमा पाइन्छ होइन। 15औँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठुलो तामा खानी कुन क्षेत्रमा पर्दछ भन्छ? बुद्धखोलामा पर्दछ।
16औं नम्बरको प्रश्न यस प्रकारको छ, नेपालको हरित क्षेत्र भनेर कुन प्रदेशलाई चिनिन्छ? ग्रिनरी अफ नेपाल हैन, तराई प्रदेशलाई चिनिन्छ। 17औं नम्बरको प्रश्न हेर्नुहोस्, हालसम्मको अध्ययन अनुसार नेपालमा सम्भाव्यता पहिचान भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भन्छ। कुन होला गेस गर्नुहोस् त? कर्णालीको चिसापानी आयोजनालाई चाहिँ हामी सबैभन्दा ठुलो आयोजना भन्छौँ। अब 18औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, भेडेटारलाई बेलायतका राजकुमार चार्ल्सको सम्झनामा कहिले चार्ल्स पोइन्ट नामाकरण गरियो? ग्रीष्ममा 2040 सालमा। 19औं नम्बरको प्रश्न हेर्नुहोस्, लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने को? निकेश पक्कै पनि विजय फर्कासे। 20औं नम्बरको प्रश्न, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो? कृपया गेस गर्नुहोला। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो भन्छ। यसको सही एन्सर रहेछ स्याङबोचे गुम्बा 3800 मिटर उचाइमा रहेको छ। यसरी मैले महत्त्वपूर्ण प्रश्नोत्तरको छोटो भिडियो यहाँ समक्ष राखेँ। कृपया भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझावको अपेक्षा गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन सबैजनाको।